नमस्ते, म लक्ष्मण सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को एसिया, युरोप, अस्ट्रेलिया र नेपाल शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
पहिलो, एसिया र नेपालको सम्बन्ध र के कस्ता समानता र भिन्नता छ त्यसबारे छलफल गरौँ। एसिया सबैभन्दा ठुलो महादेश हो भने नेपाल एसिया महादेशको एउटा देश हो। राजनीतिक रूपमा एसिया महादेश विभिन्न देशहरूमा विभाजित छ भने नेपालले सङ्घीय प्रणाली अपनाएको हुनाले नेपाल 7 प्रदेशमा विभाजित छ। नेपाल पामिर पर्वतको दक्षिणी भागमा हिमालय पर्वत क्षेत्रको काखमा अवस्थित छ। दक्षिणी भागको गङ्गा र ब्रह्मपुत्र नदीले बनाएको मैदानी भागको केही भाग नेपालको तराई क्षेत्रले ओगटेको छ। नेपाल मौसमी हावापानीको क्षेत्रमा पर्छ। यस हावापानीले एसियाको दक्षिण भागमा अवस्थित देशहरूको हावापानीमा पनि प्रभाव पार्छ। एसियामा पाइने सबै प्रकारको वनस्पतिहरू नेपालमा पाइन्छ। यस्तै गरी एसियाका अधिकांश देशहरूसँग नेपालको सामाजिक, आर्थिक र कूटनीतिक सम्बन्ध छ। नेपालीहरू एसियाका विभिन्न देशमा रोजगारीमा गएका छन्। थुप्रै एसियाली देशसँग नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सहकार्य गर्दै आएको छ। युरोप र नेपालबारे छलफल गरौँ। युरोप एउटा महादेश हो भने नेपाल एउटा देश हो। युरोप महादेश दूरीका हिसाबले नेपालभन्दा टाढा छ। युरोप जस्तै नेपाल पनि उत्तरी गोलार्धमा अवस्थित छ। नेपाल र युरोप समान प्रकारको हावापानी अनुभव गरिन्छ। नेपालको उत्तरी भेगको हावापानी र युरोपको उत्तरी भेगको हावापानी लगभग मिल्दोजुल्दो छ। युरोपको दक्षिणमा अवस्थित आल्प्स पर्वत र हिमाली पर्वत एउटै समयमा निर्माण भएका मोटदार पर्वत हुन्। आर्थिक र सामाजिक दृष्टिले भने युरोप र नेपालबीच ठूलो भिन्नता छ। युरोप विकसित महादेशको रूपमा लिइन्छन् भने नेपाल विकासोन्मुख देशको रूपमा लिइन्छ। त्यसैले युरोपको आर्थिक अवस्था र सामाजिक अवस्था राम्रो छ। युरोपका अधिकांश देशसँग नेपालको कूटनीतिक सम्बन्ध छ। त्यसैले युरोपियन युनियन लगायत बेलायत, France, Germany, Switzerland, Denmark, Norway आदि देशहरूले नेपालको पूर्वाधार तथा अन्य शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग पुर्याउँदै आएका छन्। नेपाली विद्यार्थी ठूलो सङ्ख्यामा शिक्षा हासिल गर्न युरोपियन देशमा जाने गरेको पाइन्छन् भने ठूलो सङ्ख्यामा गैर आवासीय नेपालीहरू यी देशहरूमा बसोबास गरेको पाइन्छ। युरोपियन देश र नेपाल बीचको सम्बन्ध सुमधुर छ। व्यापारिक हिसाबले पनि नेपालले तयारी गरेका पोसाक, चिया, कफी, गलैँचा, हस्तकलाका सामान युरोप देशहरूमा निर्यात गरेर विदेशी मुद्रा आर्जनमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। अस्ट्रेलिया र नेपाल। अस्ट्रेलिया एउटा महादेश पनि हो र देश पनि हो भने नेपाल एउटा देश हो। भौगोलिक दृष्टिले नेपाल र अस्ट्रेलिया फरक फरक गोलार्धमा पर्छन्। अस्ट्रेलिया र नेपालको मौसम, हावापानी र भूस्वरूपमा पनि ठूलो अन्तर देख्न सकिन्छ। शैक्षिक, सांस्कृतिक र व्यापारिक सम्बन्ध भने यी दुई देशबीचमा सुमधुर पाइन्छ। नेपाल विद्यार्थीको पहिलो रोजाइ अस्ट्रेलिया हुनाले यो कुरा पुष्टि गर्छ। यस्तै गरी थुप्रै नेपालीहरू अस्ट्रेलियामा प्रतिष्ठित व्यवसायको रूपमा बसिरहेका छन्। अस्ट्रेलिया सरकारले नेपाललाई वन संरक्षण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग गरिरहेको छ। अस्ट्रेलियाबाट नेपाल घुम्न आउने पर्यटकको सङ्ख्यामा पनि क्रमिक वृद्धि हुँदै गएको पाइन्छ। पहिलो प्रश्न, युरोप र एसियाका भूपरिवेष्टित देशको सूची बनाउनुहोस्। अर्को प्रश्न, एसिया, युरोप र अस्ट्रेलियासँगको सम्बन्धबाट नेपाललाई के फाइदा भएको छ लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।